नेपाली जनताले मलाई ताक्छन्, हुँदा हुँदा भ्रष्टाचारी अभियान विरुद्ध लाग्ने मान्छेले पनि मलाई ताक्छन्। ए बाबा, म मात्रै कस्तो मान्छे हो, मेरो के बात छैन, म के मान्छे होइन? मैले भनेको थिएँ होला पोखराका मेयरलाई स्मार्ट सिटी बनाउनुहोस् नारा लगाउनुहोस् भनेर। होइन बाबा, त्यति त बोलिदिनु पर्छ नि, स्मार्ट सिटी भनेको के हो भनेर हुँदा हुँदा मलाई नै
बन्नुभयो, माधव नेपाल बन्नुभयो, हुँदा हुँदा केपी शर्मा ओली पनि बन्नुभयो। तर हेर मेरो विडम्बना, मलाई नै सोधेर निर्णय गर्दैनन्, बडो चित्त दुखिया छ मेरो। उहाँले यसरी भन्नुहुन्थ्यो होला। अब त्यसै गरी भ्रष्टाचारी विरुद्ध अभियानमा लागेका तपाईँहरू देख्दै हुनुहुन्छ, उहाँको भाषण सुनिसक्नु भएको छ। आदरणीय भनौँ न व्यक्तिहरू, जनताका आवाजहरू बुलन्द तपाईँ सामु पुर्याउने र नेतालाई झकझक्याउने व्यक्तिहरू यतै हुनुहुन्छ। म उहाँकै आवाज निस्काउन चाहेँ। सुरुमा त मैले वरिष्ठ अधिवक्ता वकालत गर्ने
भाइ नमस्कार छ बाबा, नमस्कार छ बाबा। भाइको गाउँघरमा चाहिँ पोखरा आएछ भन बाबा। नमस्कार गर्नु छैन बाबा, फर्केर आएछ बाबा। बाबा माछा टेसा भइसकेको छ भन भाइ। भ्रष्टाचारी भइरहेको छ, भ्रष्टाचारी यसले नारा लगाएको छ, उसले नारा लगाएको छ भन कि जनता हाम्रो कार्यक्रम पनि आएको बाबा, जनता के हाम्रो क्षमता छैन भन कि मान्छे छैन हाम्रो पनि, मान्छे टेसा दिने।
तिमीले गर्छौ जहिले भ्रष्टाचार, ए भन्छौ तिम्रो छ र के भर, तिमीले गर्छौ जहिले भ्रष्टाचार। ओके, धन्यवाद।
धन्यवाद।
Subscribe. Press the bell icon.
सम्पूर्ण पोखरावासीलाई मेरो नमन छ। म आज भन्छन् हिरोको रोल लास्टमा आउँछ, मेरो पालो पनि लास्ट आएको छ। म हामीले ठानेका महानायकहरूलाई लिएर आएको छु, जुन उहाँका कार्यकर्ता उहाँका झोलेले ठानेका महानायकलाई लिएर आएको छु तपाईँको सामु। म जति वक्ताले यहाँ आज तीनवटा वक्ताले बोल्नुभयो उहाँको पनि क्यारिकेचर गर्नेछु र भनौँ न हामीले महानायक ठानेका चुनेर पठाएका नेताको पनि क्यारिकेचर गर्नेछु। सर्वप्रथम त म नेपाली काङ्ग्रेसतर्फ जान चाहे शेरबहादुर देउवा। सुरुमै मैले तपाईँलाई शेरबहादुर देउवाको क्यारिकेचर सुनाउन चाहे, स्वीकार होला।
भाइ नमस्कार छ बाबा, नमस्कार छ बाबा। भाइको गाउँघरमा चाहिँ पोखरा आएछ भन बाबा। नमस्कार गर्नु छैन बाबा, फर्केर आएछ बाबा। बाबा माछा टेसा भइसकेको छ भन भाइ। भ्रष्टाचारी भइरहेको छ, भ्रष्टाचारी यसले नारा लगाएको छ, उसले नारा लगाएको छ भन कि जनता हाम्रो कार्यक्रम पनि आएको बाबा, जनता के हाम्रो क्षमता छैन भन कि मान्छे छैन हाम्रो पनि, मान्छे टेसा दिने। बाटोभित्रबाट टेसा दिएको छ, आज दिनको टेसा दिएको छ भन कि जनताको पनि टेसा छ भन कि भ्रष्टाचारी विरुद्ध लाग्ने मान्छेको टेसा दिएको छ। दिमाग खराब भइसकेको छ भन भाइको, दिमाग खराब भइसकेको छ।
अब त्यसै गरी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली पोखरा आउँदा के होला, सम्पूर्ण तनावको बोझ उहाँले सहनु भएको छ भनेर खबर दिनुभएको थियो। उहाँकै आवाजमा तपाईँलाई रिटर्न गर्न चाहे, स्वीकार्नुहोला।
बक्क फुई गुरिल्लाहरूले बाहिर त्यही कुरा गरे पनि यो केपी शर्मा ओलीको बोली बन्दुकको गोली भन्थे मैले पहिला, तर अहिले आफैलाई रिटर्न भएको छ। हेर्नुहोस् त्यो गोली। होइन, गाउँ गाउँबाट चुनेका साथीहरूले पनि सबैले मलाई ताक्छन्, नेपाली जनताले मलाई ताक्छन्। हुँदा हुँदा भ्रष्टाचारी अभियान विरुद्ध लाग्ने मान्छेले पनि मलाई ताक्छन्। ए बाबा, म मात्रै कस्तो मान्छे हो, मेरो के बात छैन, म के मान्छे होइन? मैले भनेको थिएँ होला पोखराका मेयरलाई स्मार्ट सिटी बनाउनुहोस् नारा लगाउनुहोस् भनेर। होइन बाबा, त्यति त बोलिदिनु पर्छ नि, स्मार्ट सिटी भनेको के हो भनेर हुँदा हुँदा मलाई नै सटर हान्ने। मेरा बाबुले भन्थ्यो पोखराको 22,000 रोपनी जग्गा थियो, अहिलेका मान्छेहरू भन्छन् 9,000 रोपनीमा झर्या छ। बाछाले खायो भनौँ बाछा पनि छैन, बाछालाई खाने बाछाले खायो भनौँ बाछे पनि छैन। होइन भए त जनताहरू पनि बोल्थे होला नि। गर्नु गरेको छ यो केपी शर्मा ओली त अब कहिलेकाहीँ यस्तो लाग्न थालेछ, म सबै छोडेर गएर स्वास्नी र बाबुआमासँग बसेर आनन्द बसेको कि जस्तो लागिरहेको छ। धन्यवाद।
अब त्यसै गरी माओवादीतर्फ जान चाहे प्रचण्ड जुन उहाँलाई अहिले थुप्रै पनि आरोप लागिएको छ, थुप्रै कुराहरू आइएका छन् मिडियामा, थुप्रै साथीहरूले भन्नुहुन्छ 17,000 मारे पनि भन्नुहुन्छ। अब उहाँले कसरी भन्नुहुन्छ त? मने निश्चित रूपमा भन्नुपर्दाखेरि मने जता गहिरो उतै पहिरो भएको छ मलाई। मने साथीहरूले पनि मलाई चोट दिने, मने जनताले पनि चोट दिने, मने पार्टीभित्रैबाट पनि चोट दिने। मने हुँदा हुँदा दुईटा पार्टी जोडेर एक बनाए, मलाई नै सोधेर कसैले निर्णय गर्दैनन्। मने तिनीहरूलाई नै मैले पालै पालो प्रधानमन्त्री बनाएँ। मने झलनाथजी प्रधानमन्त्री बन्नुभयो, माधव नेपाल बन्नुभयो, हुँदा हुँदा केपी शर्मा ओली पनि बन्नुभयो। तर हेर मेरो विडम्बना, मलाई नै सोधेर निर्णय गर्दैनन्। बडो चित्त दुखिया छ मेरो।
स्वदेशी तथा विदेशी कपडाहरूको लागि हामीलाई सम्झिनुहोस्। Pragita readymade, Prithvi Chowk, Pokhara, Mulmi complex. Phone 9856037043।
उहाँले यसरी भन्नुहुन्थ्यो होला। अब त्यसै गरी भ्रष्टाचारी विरुद्ध अभियानमा लागेका तपाईँहरू देख्दै हुनुहुन्छ, उहाँको भाषण सुनिसक्नु भएको छ। आदरणीय भनौँ न व्यक्तिहरू, जनताका आवाजहरू बुलन्द तपाईँ सामु पुर्याउने र नेतालाई झकझक्याउने व्यक्तिहरू यतै हुनुहुन्छ। म उहाँकै आवाज निस्काउन चाहेँ। सुरुमा त मैले वरिष्ठ अधिवक्ता वकालत गर्ने व्यक्ति बालकृष्ण सरको क्यारिकेचर गर्न चाहेँ। उहाँले कसरी भन्नुहुन्छ होला त? सिक्किमीकरण गर्न थालेछन् यिनीहरू, यो देशलाई सिक्किम जस्तै बनाइसके। मैले भने हो, सिक्किमको रामचन्द्र यहाँको रामचन्द्र मिले जस्तै देश बर्बाद गर्न थाले। उहाँले यसरी भन्नुहुन्थ्यो होला, सायद भनी पनि सक्नुभएको छ। अब त्यसै गरी डाक्टर सुरेन्द्र भण्डारीतर्फ जान चाहेँ मैले। उहाँ पोखरामा आउनुभएको छ। उहाँले कसरी भाषण गर्नुभएको थियो तपाईँले सुनिसक्नु भएको होला।
सम्पूर्ण साथीहरूलाई नमस्कार छ। म डाक्टर सुरेन्द्र भण्डारी, नेपालका लागि नेपाली अभियानबाट आएको छु। धन्यवाद छ। जनताहरू सबैले साथ दिनुहोला, सबैले आफ्नो ठाउँबाट लाग्नुहोला। भ्रष्टाचार हामीले अन्त्य गर्नुपर्छ। अलिकति भोलि फास्ट भएको छ, काम चर्किँदैछ छोटै। धन्यवाद छ।
उहाँले यसरी भन्नुहुन्थ्यो होला। अब तपाईँका भनौँ न अहिलेका सबै नेपालीका मनमनमा बस्न सफल भएका भ्रष्टाचार विरुद्ध बुलन्द आवाज उठाउनु भएका ज्ञानेन्द्र साईजी सामु हुनुहुन्छ। उहाँले थुप्रै ठाउँमा भन्नुभएको होला, थुप्रैले सुन्नुभएको होला। के के भन्नुहुन्छ त उहाँ? हुँदैन, हुँदै हुँदैन, अब हुँदैन, यसरी हुँदै हुँदैन। सक्नुहुन्छ मेयरजी, लाइन काट्नुभयो, सक्नुहुन्छ भने हाल्नुहोस् मुद्दा। हुँदैन, म मान्दिनँ, हुँदै हुँदैन, यसरी भन्नुहुन्थ्यो होला। अब त्यसै गरी मैले एउटा दुईटा कलाकारको क्यारिकेचर फेरि जोड्न चाहेँ। प्यारोडी सङ्घहरू छन्, कलाकारको जोड्नुभन्दा प्यारोडी सङ्घ गाउन चाहन्छु, स्वीकार्नु होला। सम्पूर्ण ताली पिटेर साथ दिनु होला। उठ गाउँ गाउँबाट उठ, गल्ली गल्लीबाट उठ, भ्रष्टाचारीलाई टहलाउनलाई उठ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, भ्रष्टाचारीलाई टहलाउनलाई उठ। हातमा कलम हुनेहरू कलम लिएर उठ, हातमा क्यामेरा हुनेहरू क्यामेरा लिएर उठ। बोल्न सक्ने व्यक्तिहरू बुलन्द आवाज लिएर उठ। जनता चुप्पो नलाग्नु, सबै कुरा जागेर उठ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, भ्रष्टाचारीलाई टहलाउनलाई उठ।
तेरिमा भनेको म त पोखरामा आइपुगेछु भनेको। कुटी कुटी म त कहिलेकाहीँ पोखरा आइरहने, पोखराको फेवातालमा डुङ्गा सेलला भएको वा फुटौरीलाई पनि ल्याएको त्यही ढुङ्गामा बसेको टट्ट मन्दिरको दर्शन गर्न गएको देख्ने मान्छे वा। यसपालि त काठमाडौँमै बाढी आएछ भनेको। कति हाँस्ने कति हाँस्ने, नदी पनि पुरिएर माथि आएछ वा, फेवाताल पनि पुरेर माथि आएछ भनेको। मलाई त काठमाडौँको नदी र फेवाताल एउटै एउटै लाग्दैछ भनेको। हुँदा हुँदा बागमती नदी पनि
होटल पनि फोहोर, कति हाँस्ने कति हाँस्ने, मुठी हाँसेर मर्छ कि जस्तो लाग्छ भनेको। यो चाहिँ मुस्कान पासाले भन्नुहुन्थ्यो होला। अब त्यसै गरी आदरणीय ध्रुव साईको क्यारेक्टर, फेरि अर्को फड्काजीको क्यारेक्टर तपाईँ सामु ल्याउन चाहे सिकाउनु होला।
यतिका साना दर्शकका अनुहार देख्दा त मलाई यही ठाउँको ठाउँ भाषा नै थुक्यो कि जस्तो लाग्यो। हामी सम्पूर्ण नेपालीहरू यस मुलुकको लागि एकदम खतरा, ओहो एकदम खतरै खतरा, तर काममा चाहिँ एकदम जिरो। यस बोल्नुभन्दा पनि धेरै काम गरौँ, सकिहाल्यो त, नत्र अर्चनाले भरे साँझ तिमीले घरमा आएछ भने कुट्दै कुट्टले कुट्दै भन्ने। मैले घर जानु छ, म त स्वास्नी पनि कसो हो गएको। नारीहरू महिला अधिकार भन्दै लाग्नु भएको छ, कता कता पुरुष अधिकार लोप भएर पुरुष अधिकारै खोज्नु पर्ने दिन पनि आउँदैछ। धेरै बेर छैन। महिला अधिकार भने त कहिले पुरुष अधिकार आएको छ? सकिहाल्यो त।
मलाई आफ्ना केही कलाहरू यहाँ राख्ने अवसर दिनुभयो पोखरावासी, त्यसै गरी नेपालका लागि नेपाली अभियानका साथीहरू पोखराका मलाई सम्झिनुभयो। हजुरहरूलाई मैले हृदयदेखि नै धेरै धेरै नमन गर्न चाहे। हस्त धन्यवाद छ।
धन्यवाद महेश विशीज्यूलाई। उहाँले थुप्रै व्यक्तिहरूको क्यारिकेचर गरेर यहाँहरूलाई रमणीय वातावरणमा भ्रष्टाचारको विरुद्धमा आफ्ना आवाजहरू बुलन्द बनाउनु भएको छ। उहाँप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँको यो कलाकारिता उज्जवल।
पोखरेलीहरूले त भ्रष्टाचारलाई 105 को ज्वरो पो निकाल्न सक्छ भनेर सुनेको छु हौ मैले। त्यसैले आज हामी बुटवल, हेटौरा र चितवनको कार्यक्रम सकेर फेरि पनि पोखरामा तपाईँहरूको माझमा, तपाईँहरूको जिल्लामा कति भ्रष्टाचार भएको छ तपाईँहरूको ओडामा भनेर डाटा सहित आएको छौँ। अब तपाईँहरूको भूमिका के हुन्छ भन्ने कुरा तपाईँहरूले निर्णय गर्नुपर्छ। तपाईँहरू सबैजना रेडी हुनुहुन्छ भ्रष्टाचारको विरुद्धमा लड्नलाई? भ्रष्टाचार मुर्दाबाद, दयिता बेच्न पाउँदैन, देश बेच्न पाउँदैन। यसै गरी तपाईँहरूको आज यो जनसागर देखेर हामी सबैजना धेरै नै खुसी भएको छौँ। आज हामी फेरि पनि मैदानमा ओर्लिने दिन आएकै हो त? फेरि पनि सरकारले जनतालाई के बक्लोले सोचेको हो त? त्यसैले अब फेरि पनि हामी सडकबाट यो सरकारले गरिरहेको जनतामाथि अत्याचारको विरुद्धमा लड्नको लागि तपाईँहरूको माझमा आएको छौँ पोखरामा। के हामी सबै पोखरेलीहरू मिलेर भ्रष्टाचारीहरूलाई 108 को ज्वरो निकाल्न सक्छौँ त? त्यसो भए अब फेरि पनि हामी एकजुट हुन जरुरी छ।